दर्शकवृन्द, गत कार्तिकको 15 गतेदेखि प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले सुरुवाती 4 हप्तामै विश्वव्यापी 70 करोडको ग्रस कलेक्सन गर्न सफल भएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रले कुन कुन देशमा कति करोडको ग्रस कलेक्सन गर्न सफल भयो भनेर। तपाईहरू पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। दर्शक महानुभावहरू, सरोज पौडेलको कथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो पूर्णबहादुरको सारङ्गी, जुन चलचित्रको पटकथा तथा संवाद महेश दवाडीले लेखेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले विजय बराल, प्रकाश सपुत, अञ्जना बराइली, मुकुन्द भूषाल, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। झन्डै 1 करोड 30 लाखमा चलचित्र निर्माण भएको थियो भने थप 50 लाख रुपैयाँ चलचित्रको प्रचार प्रसारमा खर्च गरिएको थियो र चलचित्रको टोटल बजेट हुन पुग्छ 1 करोड 80 लाख। दर्शक महानुभावहरू, चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा सुरुवाती 5 दिनमै 4 करोड 87 लाखको ग्रस कलेक्सन गरेको थियो भने एक हप्तामा चलचित्रले बक्स अफिसमा 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले 2 हप्तामा बक्स अफिसमा नेपालबाट मात्रै 27 करोड 36 लाखको ग्रस कलेक्सन गरेको थियो भने 3 हप्तामा नेपालबाट मात्रै झन्डै 39 करोड 74 लाखको ग्रस बक्स अफिस कलेक्सन गरेको थियो। चलचित्रले बक्स अफिसमा 24 दिनसम्म आइपुग्दा अल नेपाल टोटल 43 करोड 40 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने चलचित्रले बक्स अफिसमा अस्ति 28 दिन यानि कि 4 हप्ता पार गरुन्जेलसम्म अल नेपाल टोटल झन्डै झन्डै 46.5 देखि लिएर 47 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको रिपोर्ट हामीलाई प्राप्त भएको छ। यसका अलावा चलचित्रले अमेरिका र क्यानाडामा अहिलेसम्म टोटल 9.5 करोडको ग्रस कलेक्सन गरेको छ भने अस्ट्रेलिया मात्रमा चलचित्रले बक्स अफिसमा 9 करोडको ग्रस कलेक्सन गरेको छ। त्यसैगरी चलचित्रले मिडल इस्टका देशहरू कतार, ओमान, बहराइन लगायतका खाडी मुलुकहरूमा गरेर 5 करोडको ग्रस कलेक्सन अहिलेसम्म गर्न सफल भएको छ। यानि कि चलचित्रले अहिलेसम्म 4 हप्तासम्म नेपालमा 46.5 देखि 47 करोड हाराहारी र विदेशमा 23.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्दै सुरुवाती 28 दिन यानि कि 4 हप्तामा अल टोटल कन्ट्री यानि कि अहिलेसम्म प्रदर्शन भएको सबै देशको कमाई जोड्ने हो भने 70 करोड भन्दा माथि हुन पुग्छ। चलचित्रले सुरुवाती 4 हप्तामै विश्वव्यापी 70 करोडको आँकडालाई पार गरिसकेको छ। त्यसैगरी दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजो 29औं दिन पनि नेपालमा झन्डै 50 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ भने चलचित्रको बक्स अफिसमा आज 30औं दिन चलिरहेको छ। चलचित्रले अहिले मर्निङको समय ओभरअल अकुपेन्सी 30% भन्दा माथिको लिएको छ भने कतिपय सिनेमा घरहरूमा 50 देखि लिएर 70% को पनि अकुपेन्सी लिएको छ। आज शुक्रबार हाफ होलिडे भएका कारणले 2 बजेपछि चलचित्रको अकुपेन्सी अझै बढ्ने देखिरहेको छ। त्यसै कारणले चलचित्रले डेको सोसम्म आइपुग्दा 50% भन्दा माथिको अकुपेन्सी लिने देखिरहेको छ भने इभिनिङ र नाइट सोमा ओभरअल अकुपेन्सी नै 70 देखि लिएर 80% हाराहारीको लिने देखिरहेको छ भने थुप्रै सिनेमाघरहरू आज पनि हाउसफुल गर्ने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आज 30औं दिन पनि 60 लाखदेखि लिएर 80 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, चलचित्र पूर्णबहादुरको सारङ्गी 59 वर्षको नेपाली चलचित्र क्षेत्रको इतिहासमा सर्वकालीन ऐतिहासिक ब्लकबस्टर चलचित्र बन्न सफल भएको छ। हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। हजुरहरूलाई के लाग्छ, अब पूर्णबहादुरको सारङ्गी चलचित्रको रेकर्डलाई कुन अभिनेताको कुन फिल्मले तोड्न सफल होला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद, शुभ दिन।